पुँजी भएको स्वाप गर्ने त हो नि त।
यो अध्यक्षको प्रपर्टी छ अरे, प्रपर्टी छ अरे, त्यसलाई बिस्तारै राख्नु।
1 अर्ब 65 करोड अध्यक्ष आफैले गएको, त्यो पैसा कहाँ असुल हुन्छ? त्यो लिक्विडिटी हो, त्यो पुरै कर्णालीको सम्भावना छैन। कर्णालीको रिभाइभ।
10 रुपियाँ मात्रै पनि नेटवर्क भए पो तपाईँले स्वाइप गर्ने लाग्छ।
अनि अब रह्यो कुरो मेरो र तपाईँको दाउ, मैले बाँडेँ, सुन्नु, मैले बाँडेँ। अब मसँग 9 पोइन्ट छ, तपाईँसँग 9 पोइन्ट छ, होइन? उहाँसँग 9 पोइन्ट छ भने बाँड्ने मान्छे त कोही यहाँबाट सुरु हुन्छ। होइन, अब मैले अब सबैको अब यहाँ नै उहाँको 6, 4, 10, 7, 17, 10सम्म काउन्ट भएन, उहाँको 7 भयो, 7 है। अब उहाँको चाहिँ 8, 8, 16। होइन, अहिले अब कसले बाँड्ने भन्ने कुरो चाहिँ सिनियर कार्डले, किन बाँड्ने सधैँ धेरै ठुलो कुरा हुन्छ। Senior card.
ल ल, नौकिते बाबुले यहाँ च्याखे राख्ने।
हो, ल आऊ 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 आऊ, ल प्रकाश सर। च्याखे पनि हुन्छ, च्याखे राख्नु पनि पाइन्छ है। ल यहाँ
यहाँ बस्नु नि, यहाँ सिक्नु पर्यो। अबको जल्दोबल्दै उयो।
प्रकाश सर सुन्नु, म बाँड्छु, तपाईँ पिट्नुहोस् पहिले, म बाँड्छु।
तपाईँलाई तपाईँ बिहार नै बाँकी मान्छे के?
एउटा लिमिट लगाऊ, मिनिमम 100देखि म्याक्सिमम 500सम्म।
अँ, त्यो होइन, डबल खाएपछि त डबल डबल त हाल्नै पर्यो नि।
डबलको पनि त 500।
स्टार्टिङ। म यहाँ सबैलाई सजिलो गर्न यहाँ।
खै खै खै, राख्यो?
मेरो 100 रुपियाँ है।
च्याखे कहाँ राख्ने यहीँ?
यो 100, यो 100। तपाईँले त पर्यो, आफैले त किन पर्यो? च्याखे कहाँ? च्याखे कोही कोही च्याखे हाल्छ।
प्रकाश
100 रुपियाँ, 100 रुपियाँ। जहाँ जहाँ राख्यो उहाँले जे पनि खानुहुन्छ होइन। यो तिन ठाउँमा जहाँ यहाँ चाहिँ पाइँदैन, यो तिन ठाउँमा।
त्यो खालले जित्नु पऱ्यो होइन त? च्याखेलाई आउँछ।
ल, कहीँ राख्ने एउटा राख्नु।
ल, टेस्ट चाहिँ
100, 100। अब अरू पैसा च्याखे 14, 8, 22, दुई मात्रै। जिरो हुनसक्छ, जिरो हुनसक्छ, जिरो जिरो। या तिनले खायो।
च्याखे फिर्ता हो। के खायो कि फिर्ता?
उहाँले खाएको।
पैसा खायो फिर्ता। यताबाट कसले पैसा राख्यो यहाँ?
मैले राखेको थिएँ। अघि।
र अझ खेल्ने मान्छे खेल्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने मिल्छ।
नखेल्ने।
परिचय कार्यक्रम सुरु। माइकमा एउटा ग्रुप मात्रै तास खेल्ने, यता एउटा खेलेर गयो भने मजा भएन। त्यसको अर्थ अलिकति आत्मीयता, केही आफ्नो सुख दुःख अवश्य पनि केही साथीभाइहरू केही सिक्न पाइन्छ कि भन्ने पनि हिसाबले आउनुभएको हुनसक्छ। सिक्ने सिकाउने त छँदैछ, नभए पनि एकसँग एउटा राम्रो मित्रता कमाए पनि ठुलो कुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल, अब परिचयात्मक कार्यक्रम चाहिँ हाम्रो प्रकाश सरबाट अनुमति चाहे। हस्, धन्यवाद। अबको अगाडि प्रकाश सर।
Hi guys, hello guys भनौँ न। अब तपाईँको आफ्नै तपाईँको सिग्नेचर के उ भन्छ नि त्यसलाई, एनाउन्समेन्ट।
कस्तो अक्क बक्क पार्दै आयो।
Hi guys, good morning. Good morning to you all.
तर अप्ठ्यारो भइसक्यो कि भएको छैन?
घडी कसले हेर्नु आज?
आज यो पिकनिकमा उपस्थित हुनु पाउन मलाई खुसी लागेको छ र सम्पूर्ण फुर्के साथीभाइसँग,
समाउनु पर्दैन, कस्तो लाज
मिलेसम्म गाईको दुधले नुहाएर मान्छे बनाएर लैजाने मेरो इच्छा छ। अब पर्सनल्ली मेरो घर, मेरो नाम प्रकाश राज पन्त। चाहिँ डे वानदेखि आजसम्म ओरिजिनलै हो। यहाँको जिन्दगीको पनि ओरिजिनलै हो, क्लब हाउसको पनि ओरिजिनलै हो, फेसबुकको पनि ओरिजिनलै हो, सबैको ओरिजिनलै हो। अरू चिज अब नेप्सेको कुरा गर्दा चाहिँ अहिलेलाई केही ब्याङ्कहरू चाहिँ अब जस्तै राजा ब्याङ्क, अब राजा मन्त्री र गृहमन्त्रीको चाहिँ आजको दिनमा देखिन्छ। अरू प्रजा ब्याङ्कहरूको चाहिँ मोरलेस सबै एउटै हो। प्रजा ब्याङ्कहरू चाहिँ
सर, बसेर बोल्नुहोस्। धेरै लामो नदिनु सर, पालो छ यहाँ, 60 जना पालो पुग्नुपर्छ है फेरि।
सर, जम्मा 1.5 मिनट है।
प्रजा ब्याङ्कहरूको चाहिँ मोरलेस उस्तै उस्तै हालत हो, तर राजा ब्याङ्क डिफ्रेन्ट। भने अरू यो बाहेक अहिले सेक्टर पनि पर्ह्याप्स जसरी मोमेन्टम देखिएको छ, मैले देखेको चाहिँ मेरो भिजनले देखेको चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ पैसा अलिक धेरै गएको हो कि, जान सुरु गरेको हो कि भन्ने देखिएको छ त्यो देखेको। तर I don't be the Kalikdas 9 years। मिठो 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 चाहिँ अब हामी सबै, मभन्दा तपाईँहरू च्याम्पियन हुनुहुन्छ। अब तपाईँहरूको सङ्गत गरेर मैले पनि एक दुईवटा मिठोहरू खाएँ। मिठो अब रिसेन्ट टाइममा खाएको मिठो भनेको एउटा एमडिबी भन्ने हो, त्यसमा प्रदीप्त साई रिटर्न को खडखडे जिएलएच भन्ने थियो, खडखडे जिएलएच, त्यो खडखडेको सबै मैले खाएँ। अब कस्तो भयो, तपाईँहरूको समाज कति फलदायी भयो। अनि रिसेन्ट पत्रिका पढ्दै अब एनआरएमको अब यत्तिकै क्लब हाउसमा कुरा सुनेर मैले पनि अब यसो टेस्टिङ गरौँ न भनेर त्यो एनआरएममा मलाई माथि 50।
पत्रिका पढ्दै।
त्यस्तै हो। यो थोरै कुरा चाहिँ हामी साथीभाइलाई रमाइलोको लागि पनि हुन्छ। एउटा यसैमा दिव्य ज्ञान चाहिँ के हो भने you should enjoy what you are doing। अब जे भए पनि त्यो चाहिँ दिव्य ज्ञानै हो। अब we should enjoy what we are doing। अब आफैले गरेको काम हो, अरूलाई त मैले कसैले पनि दोष दिन सक्दिनँ। I cannot blame anyone, कसैलाई पनि दिन सक्दिनँ। आफै आफैलाई दोष दिने, हाँसो गर्ने, अब रोने, पेटलाई त्यसरी भित्तामा टाउको ठोक्ने। त्यति हो। I stop here. Thank you all.
Hello, सबैजना नमस्ते। म जीवन कुमार ढुङ्गेल, म सानो भराइमा बस्छु। अब प्रकाश सरहरू यहाँ धेरैजना त मैले चिनेको छु र कतिपयलाई मैले चिनेको पनि छैन। लास्ट टाइम यो पिकनिकमा आएकोले गर्दाखेरि म लगभग 10-12 जनालाई चाहिँ मैले चिन्छु होइन। अब तर के छ भने म रेगुलर क्लब हाउसमा चाहिँ हुन्न, त्यसले गर्दा तपाईँहरूले मेरो बोली पनि सुन्नु भएको छैन होला होइन। एक वर्षदेखि त म एब्सेन्टै छु क्लब हाउसबाट। त्यसले गर्दाखेरि अब आज यहाँ तपाईँहरूको समक्ष चाहिँ म सबैले चिन्ने मौका मैले पनि पाएँ र तपाईँहरूले पनि पाउनुभयो होइन। आज हामी
तलबाट टाँगो चाहिँ हान्छु भन्नु न, तलबाट टाँगो चाहिँ हान्छु।
तलबाट कमेन्ट गर्नेमा चाहिँ फेरि म सबैभन्दा हाइएस्ट है।
त्यही त, टाँगो टाँगो।
मेरो क्लब हाउसको नाम चाहिँ जी अनि ड्यास अनि नम्बर 1 G1 छ है।
हो, यो चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो है। त्यो नाम सबैको नाम त्यो फेकेर म फेके हो भन्नु पऱ्यो है।
हो, नभए थाहा हुँदैन।
फेकेले म फेके हो।
त्यो जे त्यो डिपीमा जे नाम छ त्यही नाम भनिदिनु होला, नभए त फेरि थाहै हुँदैन को के हो को के हो होइन। हो, त्यसले गर्दा त्यो चाहिँ भनिदिनु होला, चिन्न सजिलो हुन्छ। अनि अब आज एउटा सानो जोक्स पनि भयो सुनाउने एउटा इच्छा छ। अब रमाइलो वातावरण छ, एउटा जोक्स चाहिँ अब सुनौँ होइन त?
सुनौ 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 सुनौ
सबै है, ठिक छ, ठिक छ,
सर, नाचेर नि भन्न पाइन्छ।
एउटा चाहिँ एकदम त्यो कहिले पनि त्यो भनौँ न ऐना सैना केही नदेखेको एउटा एकदम पहिले उहिलेको कुरा, आदिवासी गाउँ। अनि आदिवासी त्यो सिकार खेल्दै जङ्गलतिर गएछ अरे। अनि जङ्गलमा चाहिँ एउटा ऐना भेटेछ अरे। अनि ऐना भेटेपछि उसको लागि त उसले कहिले पनि देखेको थिएन नि त ऐना। अनि त्यो घर बोकेर लिएर आएछ अरे। अनि घर बोकेर लिएर आएर यसो हेर्छ अरे, को को यो मान्छे, आफ्नै अनुहार देख्यो नि। अनि त्योसँग गफ गर्छ अरे त्यसले पनि। अब उसले मुख चलाउँदा उसले पनि मुख चलाउने भयो। अनि एक दिन गफ गर्छ, दुई दिन गफ गर्छ। अनि बुढीले यसो विचार गरिदिन्छ अरे, अनि यो मान्छे कोसँग गफ गर्छ भनेर चाहिँ बुढो बाहिर गएको बेला यसो ऐना हेरिछ, ओहो मेरो बुढा योसँग पो गफ गर्दो रहेछ, ए ल बर्बाद पक त्यसलाई भनेर चाहिँ अनि सासु आमालाई भन्न गएछ, आमा आमा हेर्नु न हजुरको छोराले त यो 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 नखर माउलीसँग पो गफ गर्दो रहेछ, त्यसलाई सम्झाइदिनु त भन्छ। कोसँग गफ गर्छ हेरौँ त कहिले ले भन्छ।
अर्को छ कि
ए बुहारी चिन्ता नगर, यो बुढी मर्न आँटेको बुढी रहेछ, यो बुढी त अब मरिहाल्छ, चिन्ता नगर भन्थ्यो अरे।
म चाहिँ जेसी भवानी ढकाल, बाई प्रोफेसन भन्दा म ब्याङ्कर, एक श्रीमती, एक छोरा र एक छोरीको धनी र बसाइ सुन्दर हौता नगरपालिका विराटकोटमा बस्छु र बाई प्रोफेसन भन्दा अब बढी सर्ट टर्म भन्दा बढी लङ टर्ममा बढी रुचाउँछु। जसले पैसा छाप्ने हो लङ टर्ममै छाप्ने हो, सर्ट टर्ममा त लास्टमा ट्याङ ट्याङ थिच्ने हुने हो। Thank you.
Sir चाहिँ मेरो छिमेकी जिल्लावासी हुनुहुँदो रहेछ है, म सुनसरीको।
अब क्लब हाउसमा चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, क्लब हाउसमा चाहिँ सफल नाम गरेर म झुल्किन्छु बेला बेला। अहिले यो बियर कालमा र अगाडिको बुलमा चाहिँ सक्रिय रूपमै म थिएँ, साथीहरूलाई जोगाउन सकिन्छ कि भन्ने हिसाबले थिएँ र अगाडिको बुलको टाइममा र पछि ब्याक भएर 2270 ब्याक हुँदा पनि मैले बारम्बार सचेतना गराएको हो। यसले यो अहिले गएको स्विङले 3000लाई ब्रेक गर्दैन भने यो चाहिँ स्विङ मात्रै हुन्छ, यो बियरकै स्विङ हो भन्ने बुझ्नुहोस् भनेको थिएँ। कतिजनाले बुझ्नुभयो, आफ्नो सम्पत्ति जोगाउन सक्नुभयो, नबुझ्नेले अब चाहिँ सत्तो शराब भनेर अहिलेसम्म बसिरहनु भएको छ, हामी सबैले देखिरहेका छौँ। र अहिले पनि अब 1800 टु 2200 हुँदा बेलासम्म साथीहरूलाई अब छ भने थुपारेर राख्ने बेला हो, जोगाएर राख्ने बेला हो, खटखट खेल्ने बेला होइन। खटखट खेल्ने बेला आउँछ, जब 2270 भन्दा माथि जान्छ भने एकचोटि खटखट खेल्ने बेला आउँछ र फेरि धैर्यता गर्न सक्नुपर्छ। 2200 माथि गए पछाडि एकचोटि खटखट खेल्ने बेला आउँछ भन्छ, 2170 50सम्म गएर खटखट एकचोटि खेल्न पाइयो, सबैले हामीले पायौँ होला जस्तो लाग्छ मलाई, कसैले अवसर गुमाउनु भएन होला। र फेरि पनि अब खटखटी खेल्ने बेला भनेको 2780 भन्दा माथि जान्छ भने एकचोटि फेरि खटखटी खेल्न पाइन्छ। र 3100 माथि बजार बस्छ भने धैर्यता राख्नुपर्छ होला, बजार फेरि एकचोटि राम्रै स्विङ आउँछ, 500-600 माथिकै स्विङ आउँछ। Thank you.
हेर्नुहोला, कोरियाको मिडल इस्टमा बस्ने सबै साथीहरू हेर्नुहोला। मैले प्रमिस गरेको थिएँ कि मैले सकभर लाइभ गर्छु भनेर सबै साथीभाइहरूले सम्झिरहेका छौँ, हामीले तपाईँलाई मिस गरेका छौँ।
अलिअलि बेला बेला रमिता देखाउँछ होइन?
माइक नजिक। आज यहाँ रमिता छ ल।
गत वर्ष चाहिँ पिकनिकमा आउनु पाइएको थिएन, यसपालि चाहिँ जुट्यो है।
अरू के भन्नुपर्छ? छोराछोरी त भन्दिनँ।
बुढी चाहिँ भन्नु।
अहिले म बिमारमा बस्छु। अहिले चाहिँ म पुरानो बुढीको ठेगाना थाहा छैन। अरू ठिकै छ, धेरै कुरा पछि गरौँला।
म 2 मिनट बोल्छु है। म 1800को लेभलमा थिएँ, जुन बेला म चाहिँ एकदम 50% लसमा थिएँ, एकदम फ्रस्ट्रेट थिएँ। तर क्लब हाउस सुन्दा नै मलाई चाहिँ एउटा पोजिटिभ इनर्जी आएर, भनौँ न एउटा पोजिटिभ भएरै म आज यहाँ छु। त्यसको लागि यो क्लब हाउसको सम्पूर्ण सदस्यलाई मेरो नमस्कार। म एकदम अहिले मैले मेरो आफ्नो पोर्टफोलियो 50% लसमा गएको पोर्टफोलियो मैले अहिले सबै उतारेर डबलभन्दा पनि बढी बनाएको छु। यसको लागि तपाईँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो नाम प्रकाश सुवेदी, क्लब हाउसमा नेम सुवेदी भनेर चार्ली च्यापलिनको फोटो छ। म खासै बोल्दिनँ, माथि पनि आउँदिनँ, तर सधैँ सुन्छु। म लगभग 3 वर्ष 4 वर्ष भयो तपाईँहरूलाई। मेरो चाहिँ अब अहिले फुल टाइम म ट्रेडर नै हो। मैले आफ्नो सानो व्यवसाय थियो, त्यो पनि छोडेर फुल टाइम ट्रेडमा लागेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यो धन्यवाद टक्राउनु पनि आज यहाँ आएको छु। फाइनेन्सै कमाएर।
पहिलाको घर वीरगन्ज हो, माइस्थान पछाडि। लगभग यहाँ अहिले 30 वर्षदेखि म काठमाडौँमै हो। म इन्जिनियरिङ पुल्चोकबाट गरेँ हो, एमबिए म बेङ्गलोरबाट गरेँ हो। म हाम्रो प्रकाश सरको जुनियर स्कलर पर्सन हो होइन। प्रकाश सर मेरो जेठानको सिनियर हुनुहुन्छ। अनि म चाहिँ लगभग 2067-68देखि ट्रेडिङमै हो। म पहिला आएर तल सुन्थेँ, पछि अब आइडियाहरू पनि चेन्ज भयो, पछि इन्डियाको आइडी लिएर अनि केही बोल्न थालेपछि अब सबै साथीहरूले मन पराएर म माथि आएर बोल्न थालेँ। अनि मेरो फेभरेट भन्ने स्क्रिप्ट चाहिँ मेरो युनिलिभर हो। म युनिलिभरमा प्रायः जसो म ट्रेड गरेर आउँछु। अरूहरू पनि अब कहिलेकाहीँ पहिला पहिला म धेरै फन्डामेन्टलमै ट्रेड गर्थेँ, सानै सानै स्विङहरूमा ट्रेड गर्थेँ। तर पछिल्लोपल्ट सबै किसिमको स्क्रिप्टहरूमा जहाँ टेक्निकली अलिकति साउन्ड देख्छु म छिर्छु, म ट्रेड गर्छु। हाम्रो साथीहरूको ठुलै ग्रुप छ, त्यहाँ हामी ट्रेड गरेर हुन्छ, ठुलै मात्रामा ट्रेड गर्छौँ। तर हामी त्यो उछालेर पछार्ने काम चाहिँ गर्दैनौँ, आफ्नो लेभलमा ट्रेड गर्ने, निस्किने, निस्किने, निस्किने गर्छौँ।
गौतम भनेर नै चिनिन्छु धेरै है। म चाहिँ गौतम है। आज चाहिँ पाइन्ट है, पाइन्ट होइन, ट्र्याक लगाएर आएको छु। म हाफ कट पनि लगाउँछु तर कहिले काहीँ मात्रै हो है। ल, मेरो नाम सुदर्शन गौतम, मेरो बसाइ चाहिँ जोरपाटीतिर हो। म चाहिँ सेयर बजारमा फुल टाइम नै बस्छु, फुल टाइम नै कारोबार गरिरहेको हुन्छु। थोरै ट्रेडिङ गर्छु, धेरै गर्छु, कमाउने घटाउने यहाँ सेयर बजारमा हिसाब किताब चाहिँ अब यहाँ कसैलाई ह्यान्डओभर गरेको दिन नै थाहा हुन्छ कमाइ घटाइ के भएको छ भनेर। हस्, thank you.
फेसबुकमा पनि नवीन कमेन्ट राम्रो छ। म त ठेक नेपालको साथीहरू आफ्नो कुरा स्पष्ट राख्छ, कतिपय कुराहरू नमिल्न सक्छ। फोटो पनि थोरै थोरै गरेको छ फोटोमा, तर फोटो होइन, फोटोमा दारी छ, मेरो रियल दारी पनि थियो, अहिले दारी काटेर आएको हो। हस्, धन्यवाद है त। म ललितपुरमा बस्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम नवीन महरा। म फेसबुकमा के अरे क्लब हाउसमा पनि मेरो नाम लिएर आएको छु। म यो सेयर मार्केटमा एज अ इन्भेस्टर 12-15 वर्षदेखि छु। म चाहिँ त्यस्तो गरेको अहिले पनि मसँग त्यो 1800 1900को बिचमा त्यति बेला एक्वायर गरेको थुप्रै स्क्रिप्टहरू अहिलेसम्म पनि छ। तपाईँको अहिले पनि लसमा छ। अझै म केही टाइम अरू हुन जान्छु। त्यस्तो छ। कुनै कुनै स्क्रिप्टहरू कहिलेकाहीँ सफल हुन्छ। सकेसम्म नफेक्ने त्यही नै भन्छु।
हस्, धन्यवाद। सबै साथीहरू जानकारी।
ताली खोइ त ताली, महिला ताली बजाउनु छैन।
नमस्कार, मेरो नाम प्रदीप ढकाल, मेरो घर चाहिँ गुल्मी। हाल म चाहिँ पुरानो बानेश्वरमा बस्छु र म मेरो चाहिँ पेसा चाहिँ ट्राभल एजेन्सी हो।
कसैलाई चाहिँ टिकटहरू चाहियो भने सम्पर्क गर्दा हुन्छ। र अन्य पार्ट टाइममा सेयर बजार पनि गरेको हुन्छ। तर चाहिँ मेरो नाम फेसबुकमा क्लब हाउसमा भेरिया नाम छ, मेरो नाम चाहिँ कलेज ढकाल छ। हस्, धन्यवाद, thank you.
भाइ गुल्मी कहाँ? गुल्मी कहाँ?
गुल्मी मेरो चाहिँ कालीगण्डकी गाउँपालिका रामना ढकालको म भाइ है, भानुवा ढकाल, रामना ढकाल।
तारकेश्वर 6 जलमको धर्मसरमा बस्छु। एज अ सेयर मार्केटमा भनेको म आइपिओ तपाईँको सिटिजन ब्याङ्कदेखि गरेर हो, त्यति बेलादेखि काम गरिरहेको थिएँ। सिर्फ आइपिओ मात्र। र लास्ट चाहिँ तपाईँको 2021देखि फसिरहेको, अहिलेसम्म पनि फसिरहेको छु, अनि फसेर बसिरहेको छु। त्यति बेला थाहा थिएन कि कसरी इन्भेस्ट गर्नुपर्ने। आज अब साथीभाइसँग कुरा, आज त्यो अफिसमा बस्यो, पार्ट टाइम हो भनेर फटाफट पैसा राखियो, तर त्यति बेला थाहा थिएन कि किन्ने मात्र हो, बेच्नु पर्दैन भन्ने। त्यसपछि फस्यो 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 फस्यो। अनि आज म सिजीमा स्पेयर पार्ट्स एक्जिक्युटिभमा अफिसियल काम गर्छु र पार्ट टाइम सेयर मार्केटमा। Thank you. र क्लब हाउसमा मेरो सेम नाम छ, अशोक डङ्गोल। फेसबुकमा अशोक डङ्गोल।
नमस्ते, म मन्जु कुमारी पोखरेल, जन्म खोटाङ, कर्म सिन्धुली, हाल भक्तपुर बालकोट। म चाहिँ 3200को बुलमा भुल भएर छिरेको मान्छे हुँ होइन, अहिलेसम्म पनि भुलै छ अलिअलि, त्यसलाई चाहिँ भुल गर्न सकिएको छैन। र अब यहाँहरूलाई मैले एउटा भन्नुपर्दा चाहिँ मैले क्लब हाउसमा पनि कुरा उठाएको थिएँ। अब हामीले सक्छौँ भने हामी कुनै अपराध गर्न कसैलाई फसाउन आएको मान्छे होइन। हामीले क्लब हाउसमा आफ्नो सक्कली आइडी लिएर आउँ भन्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अर्घाखाँची कहाँ भन्नु पर्यो? माइती अर्घाखाँची घर गुल्मी के चाहियो?
ताली बजाउनु कस्तो भयो? अघि खाएको अन्डा सक्यो।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ हरि सिलवाल, मेरो जन्मस्थान चाहिँ धादिङ, अहिले चाहिँ चुचेपाटीमा हो। र म चाहिँ यो सेयर बजार मेरो पेसाले गर्दाखेरि चाहिँ म चाहिँ टुरिज्म सेक्टरमा छु, मेन त चाइनिज टुरिज्म, मेरो चाइनाबाट मास्टर हो, अनि चाइनिज टुरिज्ममा छु। र म चाहिँ यो सेयर मार्केटमा चाहिँ 2021 साल जुलाई 7 तारिकदेखिबाट छिरेको। अनि त्योबाट चाहिँ म चाहिँ यो 3200को बुलमा चाहिँ नराम्रो चालले ब्याङ्कमा फसेको छु है। अब ब्याङ्कमा फस्यो, अनि त्यहाँपछि नराम्रो चालले स्टप लस पनि गरिदियो। अनि पछि अब फेरि यो 2900 3000सम्म पुग्दाखेरि बिचमा।
65 साल, 667 साल, 67 साल।
लाग्छ होइन। म चाहिँ अब जागिरबाट सुरु हुँदै वैदेशिक रोजगार प्लस अहिले म फुल इन्भेस्टर, फुल इन्भेस्ट ट्रेड प्लस इन्भेस्ट दुइटै हुँ। र म अहिले 420बाट लगानी गरेँ र 1881मा मैले आफ्नो आवश्यकता जुन छ नि त्यो पूर्ति गरेर मैले जुन आफ्नो लगानी गरेको छु। अहिलेसम्मको मेरो सबैभन्दा उत्तम क्षेत्र मलाई चाहिँ सेयर बजार लाग्छ। म आनन्दताले सुत्ने, म किनेपछि अब रातभरि राति अब भोलि आएर के हुन्छ बजार भन्ने त्यस्तोमा होइन कि आफ्नै आफ्नै तालले लगानी गर्ने र कसैको लैलैमा नलागिकन लगानी गर्ने लगानी
निदाउनु चाहिँ सूत्र चाहियो क्या यहाँ। टेन्सन लिने होइन, 3 बजेपछि फरकट गर्नुपर्छ, निन्द्रा लागिहाल्छ।
अहिलेसम्म जुन ठाउँमा मैले कारोबार गरेँ, काम गरेँ।
एकदम प्रेरित भएँ होइन सेयर बजारमा छिरेर। अहिले म लखपति छु। नाम चाहिँ कैलाश खत्री हो। पहिला म करोडपति थिएँ, अहिले लखपति छु। म प्रेरित भएँ, एकदम धेरै प्रेरित भएँ। होइन, जोक्स अपार्ट है, यो चाहिँ रमाइलोको लागि मात्रै हो। पेसामा चाहिँ यसो दाल भात खाने पेसा छ, अब सबैले गरिरहेको जस्तै मेरो पनि पेसा छ। अब यो सेयर मार्केटलाई चाहिँ साइड जबको रूपमा यसो हेरेको छु। त्यस्तै त्यस्तै हो। किर्तिपुर जानलाई म रेडी भएको थिएँ, परिवर्तन सरले रोक्नुभयो त्यो दिन अलिकति, नत्र म रेडी भइसकेको थिएँ जानलाई चाहिँ। अब परिवर्तन सर आउनु भएको रहेछ, नत्र आज हुन्थ्यो। हस्, धन्यवाद धन्यवाद है, मेरो घर चाहिँ धादिङ है।
नमस्कार, म प्रियङ्का पराजुली, प्रोफेसनली टिचिङ प्रोफेसनमा छु। अनि यस सेयर बजारमा चाहिँ 5 वर्षदेखि सेकेन्ड्रीमा इन्भेस्टमेन्ट प्लस ट्रेड दुइटै, तर टोटल हिसाब किताब मेरो अर्निङ र आजको पोर्टफोलियो सबै हेर्दाखेरि माइनसमा। घरमा भात खान दिन्छन्, कमाएको जति यतै लगानी गरेको छु। कुनै दिन आउला भन्ने आशमा छु। धन्यवाद।
भान्जा भान्जी कुटनीतिको हो।
मेरो नाम देवी घिमिरे। अब कहिले भाँडा बजाउने भन्नुहुन्छ, कहिले चेलीको भन्नुहुन्छ है। मेरो त घिमिरे है, मेरो माइती हुनुहुँदैछ। म फेरि पछाडि गेवारी ठाउँमा बिर्सिन्छु कि बुढा चाहिँ गेवारी, म चाहिँ घिमिरे है।
मेरो त ससुराली है।
अनि म 2074को भदौमा, भदौको समथिङ 18 गते कति है हो छिरेको। इन्भेस्ट गर्न जानेको तर निस्किन नजानेको मान्छे है, साह्रै के माया।
भिनाजुको भागको माया पनि सेयरमा बाँडिएछ, अनि कहाँबाट हुन्छ अनि?
यस्तो मान्छे भएर म जुन अस्ति 3200 पुग्यो नि हाम्रो, त्यति बेला निस्किन नजानेको मेरो ब्याङ्क धेरै भएको भएर पनि हो। ब्याङ्क बढ्न बाँकी छ भन्यो, त्यतिखेर क्लब हाउसमा सुन्थेन मैले खासै धेरै हुन्छ नि त, तर म घाटा त्यति छैन है। टाइममा छिरेको अलिकति इन्भेस्ट पनि अलिअलि गर्दै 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 गएको भएर एकैचोटि नहालेको भएर पनि हो। अनि बुढाले कमाएर दिने भए भएर नि है, अनि बुढाले फेरि अलिक ब्याज पनि दिइदिने भए भएर हो।
कति मजाको ल।
बुढा के होस् मान्नुहुन्छ बुढा, ल यस्तै भयो भन्छु, ल यस्तै भयो मैले केही गरेको छैन भन्छु, छता देखाइदिन्छु, ल यही हो हेर्नु ल भन्छु है, मान्नुहुन्छ बिचरा मान्नुहुन्छ, माया गर्नुहुन्छ।
फुपाजु पिँढी, फुपाजु पिँढी।
होइन, मेरो बुढा पीडित हुनुहुन्न, माया गर्नुहुन्छ, विश्वास छ हामीमा, त्यस्तो छैन।
त्यही भएर अघि कोटेश्वर ल्याएर छोडिदिनु भएको पनि भन्नु है, कोटेश्वरमा बस्न ल्याएर छोडिदिनु भएको पनि भन्नु है।
हजुर, कोटेश्वर बसेर छोडिदिनु भएको
अबेला हो भने लिँदै आउनु त भन्नु।
होइन, दुःख दिन्न, परेमा मात्रै दुःख दिन्छु, अरू दुःख दिँदैन। अनि मेरो बुढाले होमियोप्याथी डक्टर हो, उहाँलाई कसैलाई होमियोप्याथीको आवश्यकता छ भने आउनु होला।
घरै आउँदा हुन्छ होइन त?
होमियोप्याथीको घरै बिहान पेप्सीकोला, बिहान 7देखि 12 बजीसम्म, नयाँ बानेश्वर 3 बजीदेखि 7 बजीसम्म।
घरै आउँदा हुन्छ। विज्ञापन त गर्नै पर्छ।
मेरो नाम निजिता खतिवडा भट्टराई हो। फेसबुक, टिकटक, क्लब हाउसमा चाहिँ म फेकै होइन है, मेरो चाहिँ निजिता खतिवडा भनेरै छ। म चाहिँ क्लब हाउसमा बोल्ने भन्दा पनि सुन्ने धेरै गर्छु कि लागेको धेरै भयो। त्यही दिदीले भन्नुभएको जस्तै इन्भेस्टमेन्ट गर्ने, निस्किने नजान्ने, जहिले बसेर बस्ने, कहिल्यै नसिक्ने, एकदमै।
माया गर्ने कि
अब घरमा छोराछोरी बुढालाई भन्दा नि सेयरलाई नै काफी चापेर बस्ने क्या, त्यो निस्किने कहिल्यै जानिनँ। अब यहाँ हजुरहरूको सङ्गतले चाहिँ अलिक सिक्छु कि भनेर पनि यहाँ चिनजान गर्न आएको। मलाई चाहिँ फेसबुकमा पनि सबैले एड गर्नु होला, टिकटकमा फलो गर्नु होला। र अब यता मैले कमाउन नसकेको अरू सर लक्ष्मी सरलाई ट्याप ट्याप गर्नु पर्ला अब टिकटकमा चाहिँ। हस्, धन्यवाद।
म चाहिँ प्रकाश सरको गृह जिल्लाको सिमाना जोडिएको जिल्ला गोर्खा। प्रकाश सर साइनो गर्दाखेरि अलिक अलिक भेटेको समस्या भनेर हँसाएर त्यसपछि क्लब हाउसमा हाएर हुँ गरेको अहिले आएर थाहा भयो दल सरको पनि जिल्लाकै मान्छे रहेछ। अलिक ठुल्ठुलो मान्छेको नजिक जाँदाखेरि फाइदा हुन्छ कि भनेर नगएको। त्यसपछि म चाहिँ भाग्यमानी थाहा भएन।
सर यो पनि देखाउनुहोस् है बेला बेलामा।
बजार चाहिँ अहिलेको जुन अहिले पैसा भनेको ठुलो कुरा होइन भनेर
यता यता।
पिकनिकको भिडियोमा हामी लगानीकर्ताहरू 70जना लगानीकर्ताहरू छौँ।
पैसा चाहिन्छ, तर आफ्नो आवश्यकता आफ्नै तरिकाले पुरा गर्ने हो, आफ्नो क्षमता हेर्ने हो। पैसाको पछाडि लागेर चिसो लास हेरेर नेपाल आउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे। र अर्को कुरा, मेरो कुरा लामो भयो, सुनिदिनु होला। अर्को कुरा, 15 वर्षपछि, अब 15 वर्षपछि जाने होइन आउनेको रङ्ग लाग्छ भनेर विश्वास भएको मान्छे।
26 30जना हेर्दैछ सर, 30जना भ्युवर हुनुहुन्छ है साथी, 26जना।
सबैहरूले भन्नुहुन्छ त्यो मान्छे विदेश गए विदेश गए भनेर, तर मलाई लाग्दैन सबैजना त्यहाँ खुसी छन् र त्यो सबैजना त्यहाँ बस्न चाहन्छन् भनेर। 15 वर्षपछि जसरी अहिले जानेको घुइँचो छ, आउनेको घुइँचो त्यसरी नै लाग्नेछ। आउने गर्ने छ। त्यही भएर हामी सेयर बजारमा लगानी गर्नेहरूको भविष्य एकदम उज्जवल छ, किनकि पैसा बोकेर मान्छेहरू आउँदैछन्।
हाउसमा पनि मेरो नाम भीमोली नै छ। कोरोना कालपछि आइपिओबाट सुरु गरेको मान्छे, यसो राजु सरले केही पार लाउनुहुन्छ कि भनेर यहाँ पनि आएको छु आज। अहिलेसम्म म घाटामा छु, खासै नाफा केही छैन। किन्न चाहिँ आउँछ, बेच्न चाहिँ कति बेला आएन, झन्झन गरेर घाटामा बसिरहेको छु।
राजु सर आफै घाटामा मान्छे भन्नु पर्ला।
धन्यवाद।
मेरो नाम चाहिँ भूपाल अधिकारी। क्लब हाउसमा चाहिँ नेप्से ट्रेडर भनेर लेखाएको छ। त्यो 3200को बुलमा फुल भएको मान्छे हुनाले त्यो 3200को टपमा पुगेको मैले त्यो प्रोफाइल पिक्चर राखेको छ। अनि म चाहिँ 2019तिर यो उसमा नेप्सेमा छिरेको। अनि त्यसपछि कोरोना आयो, पुरै सातो फुत्तो लगेर कोमामै पुर्यायो। अनि त्यसपछि अलिअलि अलिअलि फर्किँदै फर्किँदै गर्दा पनि आफूले जहिले किन्यो किनेको जहिले घट्छ, अनि फेरि स्टप लस गऱ्यो, अनि फेरि बढिदिन्छ।
बेच्यो बढ्छ,
त्यसो हुँदा हुँदै हुँदा हुँदै म चाहिँ कोरियातिर कोरिया फाट्न गएको थिएँ। त्यो कोरियावालाले कमाएर ल्याएको पैसा चाहिँ लगभग 40% बिलो आयो सबै। अनि अहिले चाहिँ अब नेपालमै आएर कोरिया फाट्दैछु। अहिले चाहिँ यो ललितपुरको लुमा बस्छु। अनि यस्तै छ।
म ज्वाला गौतम। मैले धेरैले सायद चिन्नुहुन्छ होला मलाई।
आशा आशा
आँखा बन्द गरेर मेरो स्वर याद गर्नुहोस्।
चिन्नु गरेर सुन्यो भने थाहा हुन्छ।
अहिले चाहिँ धेरैले चिन्नुहुन्छ होला, पछि आएर सायद चिन्नुहुन्न, धेरै धेरै आउनु भएको छ। म अहिले ललितपुरको थापामा बस्छु। नेप्सेमा त त्यही हो, 4-5 वर्ष लागेको। राम्रो गर्नुहोस्, पैसा कमाउनुहोस्, दाम कमाउनुहोस्, नकमाउनु होला।
सबैको सुनियो। ज्वाला सरको कान्छी नानी कति कमाइयो?
कान्छी नानी कति कमाइयो अरे?
आम्दानी भइरहेको छ।
कति पर्सेन्ट भन्नु खोज्नुभयो कि गुणा?
अवस्था के छ भनेर।
ठिकै छ, चलेकै छ घरमा।
चल्न त चलेको छ।
तपाईँको नचले कसको चल्ने?
मिल्छ होला। धन्यवाद। सबै सबै।
सबै सबै। ल अगाडि सर्नु, अगाडि सर्नु।
यही ठाउँको ठाउँ हालिदिइरह ल।
मेरो नाम किरण मल्ल, मेरो डिपीमा आमा छ, तल बसेर मिस्टर मात्र हो।
आएकै छैन।
म 97-58 सालदेखि
सरले सुन्नु न त।
सेयर बजारमा आबद्ध छु। विशेष गरेर मेरो कन्स्ट्रक्सन पेसाले आबद्ध छु।
त्यसपछि मेरो चाहिँ अब सबै तल पनि छैन, माथि पनि छैन होइन। सेयर बजार तल माथि भइरहेको छ, हामीले धेरै चिन्ता लिनु पनि हुँदैन त्यसलाई होइन। यो सामान्य कुरा हो होइन, आज घट्छ त भोलि बढिहाल्छ। अनि हामी चाहिँ अब यसरी नै कहिले रमाउने माहौल मिलाउनु पर्छ। त्यसले गर्दा नै हामीलाई धेरै चाहिँ अलिकति मुक्ति मिल्छ। त्यही हो, तनावबाट चाहिँ धेरै सजिलो हुन्छ। अब यस्तै हो।
नाम बिर्सिनलाई।
हजुरको नाम चाहिँ?
मेरो सुशील सिंह हो, मेरो एसएस आइडीमा चाहिँ। अनि अब त्यस्तो फेकहरू धेरै राख्नुहुन्छ है, मेरो चाहिँ छैन, त्यही सुशील सिंह। हजुर।
धन्यवाद, धन्यवाद।
नमस्ते,
मेरो नाम चाहिँ एबिन कडेल। म बाबालाई चाहिँ बागलुङ दाई भनेर चिन्नुहुन्छ होला तपाईँहरूले।
बागलुङ दाईको छोरा।
हाल एनसिसीमा बिबिए फाइनेन्स पढ्दैछु अनि 6 सेम।
मिनी बागलुङे।
उहाँ पनि लगानी गर्दा, राम्रो लगानी गर्दा। त्यो चाहिँ भन्नु पऱ्यो क्या।
भाइ चाहिँ भविष्यको चाहिँ वारेन बफेट है। सेयरको उसले भनौँ न, चाइल्ड एजदेखि नै सेयर के हो भन्ने उहाँले बुझ्दै हुनुहुन्छ।
पोर्टफोलियो पनि बफेटवाला छ फेरि। बफेटवाला पोर्टफोलियो।
फ्युचरमा चाहिँ उहाँ चाहिँ नेपालको वारेन बफेट बन्न उहाँको पढाइ पनि फाइनेन्सियल सेक्टरमै छ, फाइनेन्ससँग सम्बन्धित नै।
एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि चाहिँ उहाँको सपना
तपाईँ नभएपछि अरू
अब म एउटा सानो एनाउन्समेन्ट गर्छु।
बाँकी छ।
नमस्कार, मेरो नाम चाहिँ धनराज सिंह थापा।
अनि हजुर चाहिँ नजाने अगाडि सुन्ने मात्रै। ए यता दुईजना मेरो पोर्टफोलियो यता हुन्छ देखाइदिनु न। मेरो पोर्टफोलियो कुन चाहिँ हुन्छ? के भन्नु भने मेरो पोर्टफोलियो उहाँ उहाँले
माथि चाहिँ 3200 छ, यता चाहिँ हेरिरहेको छु।
धन्यवाद दाइ, धन्यवाद।
म शान्ता नेउपाने, मेरो बसाइ कोटेश्वर हो। मैले चाहिँ कस्तो भने 1.5 लाखबाट सुरु गरेको थिएँ, 15 लाख भयो है। ठुलो घर बनाउने पैसा राख्नु भएको थियो र
डेढको 15 भनेपछि धेरै ठुलो कुरो हो।
अहिले केही पनि छैन। अब बुढाले पनि घरबाट निकाल्यो भने चाहिँ अहिले त कोठामा बाहिरै बस्नुपर्छ।
कसो घर जाने? कसो घर जाने?
एउटा हाँसी मजाक हो। मैले चाहिँ लगभग लगभग आफ्नो जति लगानी गरेको थिएँ त्यो
राम्रै निकालेको छु होइन। अहिले एक दुईवटा स्टकमा चाहिँ 3000मा गएपछि अलिकति घाटा खाएको छु, ठिकै छ, राम्रो छ। अब अघि प्रकाश सरले भने जस्तो के अरे सबै मैले पनि ब्याङ्क किनेर बसेको थिएँ, ब्याङ्क चाहिँ सबै मेरो होल्ड छ, मैले पनि खटखटेमा खेलेको, राम्रै फाइदा भएर निस्केँ त।
म अनुप बहादुर बस्नेत, म एयरपोर्टमा बस्दछु। म चाहिँ खटखटेमै विश्वास गर्छु है। अहिलेसम्म पनि अनुप बहादुर बस्नेत एयरपोर्ट हो। म चाहिँ खटखटे विश्वास गर्छु, हाई रिस्क हाई गेन। अब भनौँ कुरा म सबैको सुन्छु, तर निर्णय चाहिँ आफै गर्ने बानी छ। मलाई चाहिँ कुकुरको पुच्छर जस्तै हो, जसले जस्तो भने पनि आफ्नो बाङ्गोको बाङ्गै हो है। अब सबैभन्दा जसको सुने पनि अहिलेसम्म सामाजिक सञ्जालमा खासै म विष्णु सरको शिक्षक पनि हो, अलिअलि धर्कामा विश्वास पनि गर्छु। अनि प्लस भरत झुन्झुनवाला भन्ने जो उयो इन्डियन वे हुनुहुन्छ, उहाँको प्राइस एक्सनलाई यसो फलो गरेर केही मात्रामा अलिकति ज्ञान हासिल गरेको अनुभव गरेको छु। मलाई चाहिँ अहिले आफ्नो पोर्टफोलियो सानो भएको भएर मलाई चाहिँ लङ इन्भेस्टमेन्ट भन्दाखेरि ट्रेन्ड स्प्रेडमै विश्वास छ। धन्यवाद।
म चाहिँ सतीश खनाल, म काँडाघारी, अनि म चाहिँ युनिलिभरको आइपिओ अहिलेसम्म होल्ड गरेर बस्ने मान्छे है त। धन्यवाद।
पहिला 2003मा विदेश जाँदाखेरि लाइन बस्न सुरु गरेँ, पहिला पार्वतीमा। त्यही भएर सबै सकियो भन्ने लागेर म गएको छु। अहिले 2019 कोभिड-19देखि यता मार्केटमा छिरेको। मैले पनि 2 करोडबाट 1 करोड बनाएको मान्छे हो। अहिले लगभग बराबर।
म क्लब हाउस यो सेयर बजार केहीसँग सम्बन्धित मान्छे होइन, म मेरो पोर्टफोलियोको पछि।
ठगिन सक्नु भएको छ होइन? जसरी यो स्पिकर प्यानलमा बोल्ने साथीहरूले चाहिँ घरमा कसरी म्यानेज गरिराख्नु भएको छ, म्यामहरूले कस्तो अनुभव गर्नु भएको छ, त्यो चाहिँ यसो सुन्न पाएँ भने अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ है।
मेरो चाहिँ यो है, मेरो ब्रान्ड हो यो, फेके होइन है प्रकाश सर, फेके भन्नुहुन्छ, मेरो ब्रान्ड हो यो। मेरो नाम चाहिँ राजु शिवलाल, पुर्ख्यौली घर नुवाकोट, अहिले यता हो म, तर मेरो घर नुवाकोट चाहिँ हो। यहाँको बसोबास चाहिँ तारकेश्वर लोलाङमा छ। अनि बजारमा लगाए लगभग 10-11 वर्ष, सेकेन्डरी मार्केटमा चाहिँ 10-11 वर्ष, 70 सालदेखि छिरेको हो म सेकेन्डरी मार्केटमा। म मार्केटसँग चाहिँ खुसी छु एकदमै। मेरो रासोपासो यसले व्यवस्था गरिदिएको छ 10 वर्षदेखि होइन, खुसी छु यसमा। आजसम्म राम्रै भएको छ। अब भोलिको दिनमा दशा बिग्रियो भने आफ्नै ठाउँमा छ, नत्र राम्रै छ। खटखटै नखटखटै सबै चलाउँछु मैले आफ्नो आफूलाई त्यो हेरेर विरोध गर्दिनँ म। र अर्को कुरा के पनि भन्छु भने विरोध गर्नु चाहिँ कुनै पनि फन्डामेन्टल भने पनि त्यसको पनि टप लाग्छ, टप लागेपछि त्यो पनि एउटा खडखडकै लेभलमा पुग्ने हो। नचल्दा मात्रै अहिले फन्डामेन्टल भइरहेको हो, स्ट्यान्ड चार्टर होइन, फन्डामेन्टल भएरै 4200 रुपियाँ हो। त्यो 4200मा किन्नेले आज घाटै खाइरहेछ, 8 वर्ष भयो होइन। अनि त्यस कारणले आफू बुझ्नुहोस् कहाँ छ, लेभल के छ त्यो बुझ्ने हो, सकेसम्म बुझ्ने हो। अब धोका त पाइन्छ, अब चलाउने को छ कहाँ छ देउता जस्ता बसिरहेको छन्, हामी उनीहरूको पुरा बखान गरेर आउँछ, यसले यसो गर्छ भन्छ। कहाँ त्यो के भन्छ भनौँ न, यो हाम्रो टिआरएसले कति वर्षसम्म केही दिएन, अब ट्रेड भइरहेछ, 2 रुपियाँ दियो कति वर्ष, 10-15 वर्ष पछाडि गर्दै गर्दै अहिले नि 5-7% दिन्छ, भाउ त्यहाँ छ। भनेपछि हामी उनीहरूको त्यो त्यत्रो धेरै लबिङ गर्नुपर्ने गर्ने त्यस्तो हुँदैन। हामीले भने चाहिँ ट्रेन्ड हेर्ने हो, आफ्नो एक्सपिरियन्स सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एक्सपिरियन्स नै हो भन्ने लाग्छ। म चाहिँ खुसी नै छु। हजुरहरूलाई पनि आफ्नो चाहिँ अलिकति अनुभव बढी सुनेर भन्दा पनि अनुभवमा चाहिँ जानु होला। र अर्को कुरा चाहिँ मलाई एकदम म क्लब हाउसमा अलिकति विरोधी जस्तो, हाम्रो गौतमजी र म चाहिँ अलिक विरोधी जस्तो देख्छौँ। क्लब हाउसमा चाहिँ गौतमजी त आर्मी नै हो क्या क्लब हाउसको, अझ के भन्छ डन्डा लगायो भने म चाहिँ डन्डै त्यहाँ होइन, तर पनि हामीले क्लब हाउसमा 4-5 वर्षदेखि बोलेपछि कहिले कहिले फलो गर्न हुन्छ, इन्डस्ट्री फलो गर्न हुन्छ। भनेपछि हामीले कति ठाउँमा यस्तो गरेर मैले कति मान्छेहरूलाई फलो गरेको मान्छेहरूलाई याद गरेको छु, टप पुगेको बेला होइन अझै हो यो एकदम पोजिटिभ भन्ने नबोल्नु भन्छ नि त। अनि जहाँनिर बाइक गर्ने बेला बटन ल्याएर हुन्छ होइन यो त भनेर स्लो पोइजनको रूपमा काम गरेर मैले धेरै देखेको छु। मलाई साह्रै चित्त बुझ्दैन, त्यो चाहिँ एक खालको पापकर्मै हो भन्छु होइन। त्यस्तो नगरिदिनु होला भन्ने चाहिँ मेरो धारणा छ। म त्यहाँ नि भन्छु, यहाँ नि भन्छु। धन्यवाद।
गृहमन्त्रीले के भन्नुहुन्छ अरे?
त्यो त अहिले म्यामलाई सोध्नुपर्छ, खै म्याम यहाँ आएर भन्नु खै।
सुन्दाखेरि त घरमा झगडा त्यो के होला भन्ने।
अब मेरो म्यानेजमेन्टको कुरा है, मेरो म्यानेजमेन्ट चाहिँ के हुन्छ भनेदेखि म्याम आफ्नै काममा बिजी भइरहेको हुन्छ, म आफ्नै काममा बिजी भएर हुन्छ। सुत्ने टाइम भएपछि लगभग सँगसँगै गइन्छ होइन, त्योभन्दा अगाडि छुट्टा छुट्टै रुममा बसेर हल्ला गरिन्छ।
अब एउटा अर्को रुम चाहियो।
नाम विनिता अधिकारी हो। म चाहिँ सन्दीप उप्रेतीको मिसेस हो। मलाई चाहिँ खास सेयर हाउस जे होस् पहिला त खासै धेरै इन्ट्रेस्ट थिएन, अहिले चाहिँ जे होस् उहाँले सुनेको देख्दा देख्दा हुन्छ नि उहाँको जे होस् राम्रो क्वालिटी देख्दा मलाई पनि जे होस् राम्रो लाग्छ।
खाइरहनु भएको छ।
मलाई चाहिँ खास मैले उहाँलाई एकदमै सपोर्ट गरेको हो सेयर हाउस खुल्दा। मैले आफ्नो गहनाधरि बेच्नुहोस् भन्छ भनेर लिएर
तर निका चाहिँ नकिन्नु है त्यो गहनाले। कपाल किन सकिया नि
अहिले चाहिँ जे होस् किन उहाँलाई दिनु बरु म आफै गर्छु भनेर
हो। ल ठिक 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 ठिक।
भर्खर स्टार्टिङ हुँदैछ।
नेक्स्ट टाइम
नमस्कार, मेरो नाम सन्दीप उप्रेती। क्लब हाउसमा पनि सेम नै छ, सबैतिर सबै प्लेटफर्ममा सेमै नाम छ। धेरै स्विमिङ पुलबाट बाहिर निस्किसकेको छैन अहिलेसम्म, अनि यो पानीवाला पानी छ। जस उसले सपोर्ट गरेर मैले म आफ्नो लस भएको बेलामा पनि मसँग लगभग घर बेचेर आएको पैसाको 3 करोडमा 1.5 करोड लसै भएको थियो। मैले 1 रुपियाँ पनि भनेको थिएन लसै छु भनेर। जब प्रफिट भएर पोर्टफोलियो राम्रै ग्रो भइसक्यो पछाडि बल्ल उसले आफ्नो पोर्टफोलियो देखाएको। मैले यहाँबाट यहाँ गरेँ, एक पनि उसलाई थाहा दिएको थिएन मैले। म सुरु चाहिँ लस पनि हो। अब जो अहिलेसम्मको सिनारी हेर्दाखेरि लसबाट प्रफिटमा आइन्जेलसम्मको मेरो जर्नी जे राम्रै भएको छ। अब हेरौँ भविष्यमा अझै के राम्रो हुन्छ। धन्यवाद।
म चाहिँ नयन बानिया, मेरो घर चाहिँ इमाडोलमा छ, त्यहीँ बस्छु। अनि म चाहिँ एनआरआइसीबाट आइपिओ भरेको मान्छे। अनि अस्ति 3000 पुग्दाखेरि अलिअलि 10-15% नाफा भएको छ। त्यही हो, खासै ठुलो नाफा पनि छैन, घाटा खाइरहेको छैन, त्यही ठुलो कुरो छ। त्यही भन्दै।
त्यही भन्नु न, कसैलाई पार्टी गर्नु छ भने म कहाँ आउनु, हाम्रो पार्टी प्यालेस छ।
पार्टी गर्नु परेमा पार्टी प्यालेस सनराइज ब्याङ्क।
Sunrise bank. तपाईँ सुरुमा जा होइन?
घर चाहिँ धादिङ गङ्गा जमुना गाउँपालिका कुमुरी भन्ने ठाउँमा पर्छ। लामो समय टिचिङ पेसा गरेर 10 वर्ष जति अनि केही वर्षहरू विदेशमा बसेर 72 सालको भूकम्पसँगै नेपाल फर्केर अहिले एउटा अब्रोड स्टडी काउन्सिलिङ कन्सल्टेन्सी छ। अहिले टिचरको रूपमा पनि म काम गर्छु र अफिस चलाउँछु। कोही आफ्नो साथीभाइलाई विदेश सम्बन्धी मेरैबाट गर्नुहोस् त भन्दिनँ, आवश्यक पऱ्यो भने एक दुई सरसल्लाहको लागि सम्पर्क राख्न सक्नुहुन्छ भन्छु है त। अब सेयर मार्केटको कुरा गर्दा चाहिँ म सनराइज ब्याङ्कबाट चाहिँ आइपिओ भरेको मान्छे हो। खासै अहिलेसम्म भन्नुपर्दा थुपारेर मात्रै राखेको छ, बेचेको चाहिँ छैन। अब बेच्ने दिन आउला कि भन्ने लाग्छ, तर फेरि कति साथीभाइहरूको कुरा सुन्दा चाहिँ अब जिन्दगीमा माथि नपुग्ला जस्तो नि कुरा गर्छ नि। अनि यो खटखटेर फन्डामेन्टलको कुरा खुबै उठ्यो। खासै म चाहिँ पढाइ चाहिँ र पोलिटिकल साइन्स पढेको, मास्टर्स हो मेरो दुईवटा। तैपनि पढेको एउटा विषय, अब काम अर्कोतिर गरिरहेको छ। अब हामीलाई वास्तवमा यो केही पनि थाहा छैन कि यो के अरे वित्तीय संस्थाले इपिएस यताउति भन्ने कुराहरू केही पनि थाहा छैन। साथीभाइलाई पैसा दिएर पनि धेरै पीडित भएको मान्छे हो। त्यो हिसाबले मलाई सेयर मार्केटमा पैसा हालेको पनि अलिक खुसी लाग्छ। होस्, आज बेच्यो भने 4 दिनपछि खातामा त आउँछ नि त है त। त्यही भएर अनि
नमस्ते, मेरो नाम चाहिँ नितु पन्थी सेडाई भनौँ, म्यारिड नाम चाहिँ सेडाई हो। मेरो बसाइ चाहिँ बागेटा, तपाईँहरू सबैको कान्छी फुपू रियासी। के भनौँ भनौँ भयो कि
बोल्न अलिकति गर्मी लाइभमा बोल्न गत गत लागेको
माइती चाहिँ आज बनेपातिर होइन? द्वारिका होटलको सेयर किन्ने
भाँडा ल्याइदिउँ, भाँडा दुईटा भाँडा ल्याइदिउँ।
रियासिस
भान्जा बच्चा बच्ची चाहिँ कुट्दिनँ है, मैले त्यसै बोल्न
रियासिस हिजो अस्ति बन्टुले तपाईँलाई उहाँ द्वारिका होटलको सेयर किन्न लागेको छ।
मेरो भन्नुपर्दा ठिकै चलिरहेछ, कहिले लस हुन्छ, किनेपछि चाहिँ घट्छ जहिले पनि नघटेको कुनै पनि स्टक नघटेको स्टकै छैन।
सोना भन्नु है, त्यो त हामीले किन्दैनौँ है। अनि दिदीको माइती चाहिँ उहाँ बनेपा नेरी हो, उहाँले शिवम
होइन, माइती भैरवाको, म चाहिँ भैरवा, माइती भैरवा बिहा भएको उहाँको।
तपाईँले त्यही भनाउनु थियो, त्यही भएर भनेको।
थोरै कार्यक्रम समापन हुन्छ है। ल
ल धन्यवाद। बिहानको 7 बजेको नमस्कार भन्न चाहिँ अब अहिले 11 बजिसक्यो होइन। मेरो नाम राजु प्रसाद पौडेल, सबैलाई आवाज त सुन्नु भएको छ। बिहान 5:30-6 बजे उठेर पत्रिका खोज्ने, अनलाइन खोज्ने, कहाँबाट हुन्छ यहाँलाई समाचार सुनाउने, अल्छी गरेर बन्द गर्छु भन्दा बन्द गर्न सुख नपाएको मान्छे, घर पर्वत। अहिले व्यवसाय एकान्त कुना ललितपुरमा छ, घरमै हो। पछिल्लो पटक 11/3 ट्रेडिङ चलिरहेको छ। ब्याङ्कसँग पार्टनरसिप गरेर चलेको लगानी पनि छ, तर घाटा चाहिँ पोर्टफोलियो छैन, अहिले राम्रै छ। त्यो पहिला जस्तो जुन 18-22 सयमा हामीले भोगेका थियौँ त्यो चाहिँ अहिले आफूले भोग्नु परेको छैन। जुन 4 वर्ष अगाडि किनेका कम्पनी तपाईँहरू सबैलाई थाहा छ, भर्खर 10%, 10.5% डिभिडेन्ड हिजो एनाउन्स गर्यो, त्यो कम्पनी अझै घाटामा छ। त्यस्ता कम्पनी 4-5वटा कम्पनी छन् अझै बोकेर बसेका जुन अघिल्लो पटकको, जसले राम्रो सिकाएको छ, यहाँहरू सबैलाई भेट गर्नुपर्छ भन्ने कुरा सिकायो, राम्रा मान्छेसँग सङ्गत गर्नुपर्छ भनेर सिकायो, हक्कानिनु हुँदैन भन्ने कुरा मलाई पछिल्लो 4 वर्षले राम्रोसँग सिकाएको छ। यो सिकाइबाट पोर्टफोलियोमा रिटर्न पनि देखिएको छ। त्यही भएर म हिजो त्यति तनाव लिन्न, त्यो कमाएपछि तनाव लिँदो रहेछ, बोल्न छाड्छ मान्छेले भन्ने तपाईँ हामीले सुनेका छौँ। सिकेपछि पनि बोल्न छाड्दो रहेछ भन्ने कुरा चाहिँ मैले सिकेको छु। त्यही भएर पछिल्लो पटक हामीले जति पनि सोसियल मिडियामा कमाएको देखिरहेका छौँ, तर व्यक्तिगत रूपमा भेटघाटमा त्यो अवस्था कसैको पनि देखिँदैन। जसले मिठा कुरा गर्छ त्यसको अवस्था के छ भन्ने कुरा उसलाई मात्रै थाहा हुन्छ, उसको परिवारलाई थाहा हुन्छ। त्यही भएर कसैले धेरै कमायो भनेर अहिले लस गरेका साथीहरूले पनि पिर नगर्नु होला, हाम्रा सबैका दिन आउँछन्। सेयर बजारले भरपुर फेरन सही गरेर दिन्छ, तर त्यो धैर्यता, त्यो क्षमता चाहिँ राख्न सक्नुपर्छ, त्यो क्यापासिटी आफूसँग कति छ भनेर राख्न सक्नुपर्छ भन्ने कुरा आजको सबैजनाको यो परिचयले मलाई दिएको छ। र अझ धेरै यो पछिल्लो पटक खडखडे र इन्भेस्टर बिचको जुन द्वन्द्व देखिएको छ सोसियल मिडियाहरूमा बेसी गरी, तर जित्ने को छ भन्ने आज धेरै अग्रजहरूले हामीलाई भनिसक्नु भएको छ। त्यो कुरा हामीले मनन गर्नुपर्छ। राम्रा मान्छे चिनौँ र जसले सही मार्गदर्शन गर्छ उसकोलाई फलो गरौँ भनेर मैले पहिलेदेखि भन्दै आएको हो। धेरैजनाको कुरा कदापि नसुनौँ, सिर्फ एकजना दुईजना मेन्टर बनाऊ, त्यो मेन्टरले धोका नदिने मेन्टर बनाऊ, ताकि भोलिको दिनमा आफू सफल भएर निस्किन सकौँ। कमाउन त सजिलो छ, तर बचाउन बहुत गाह्रो छ। पैसा बनाउने ठाउँ हो, कमाउने ठाउँ होइन सेयर बजार। बनाउने मान्छेले बचाउन सक्छ, कमाउने मान्छेले गुमाउँछ। यो सिद्धान्त बोकेर बसेर म यहाँसम्म छु। अघि सरले भन्नुभयो, एउटा सरले कुनै बेला किनाउनु भएको, अर्को सरले भनेपछि थपेको, अनि फेरि मैले भनेपछि चाहिँ चित्त दुखेको भन्ने कुरा गर्नुभयो। अवस्था कहाँ छु र जमिनमा कहाँ टेकेको छु भन्ने कुरा तपाईँ हामीले थाहा पाएनौँ भने चाहिँ त्यो जमिन जब भाँसिन्छ तब हामीलाई थाहा हुन्छ। त्यही भएर त्यसका हेर्नुपर्ने क्वार्टरली रिपोर्टहरू सबै चिजहरू हेर्नु पर्दो रहेछ भनेर जुन कुरा भेट्दै गएँ, यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, मलाई अति उपदेश दिने यहाँ धेरै हुनुहुन्छ। उहाँहरूका अनुसन्धान मैले पढेको र मेरो अग्रजहरूले पढेको कुराहरू जब रिफ्लेक्ट हुन्छ रिपोर्टमा, तब चाहिँ म चाहिँ भाग्ने गरेर चाहिँ मलाई घाटा कति छ भनेर म कहिले पल्टाएर हेर्दिनँ। स्टप लस भनेको कस्तो रहेछ भन्ने कुरा पछिल्लो 4 वर्षको पीडा चाहिँ तपाईँ हामीले जुन भोग्यौँ त्यो चाहिँ पछि म फत्त फालेर हिँड्न मलाई सजिलो भएको छ, त्यो पनि सिकेको छु, यही जमातबाट सिकेको हो। त्यही भएर काँध कति बेलासम्म थाप्ने भने जबसम्म आफ्नो आफ्नो काँधले थिच्छ भने थाप्ने भन्ने कुरा मैले सिकेको छु। यो सिकेको कुराहरू सेयर गरेको हुँ। सबैजना अग्रज देखेको छु, आज सफल देखेको छु, सबजना खुसी लागेको छ। नामले मात्र सफल होइन, कामले पनि हामी सफल गर्नुपर्छ। त्यही भएर 3000 पुग्दाखेरि हामीले केही न केही प्रफिट बुक पनि गऱ्यौँ होला, अहिले बिचमा किनेर केही घाटा पनि हुनसक्छ, बोनस पनि खाएको होला, अथवा कोही जिरो भएर पनि बस्नुभयो होला, यहाँ हातमा नगद लिएर अथवा अरू नै सेक्टरमा इन्भेस्टमेन्ट गरेर पनि बस्नुभएको हुनसक्छ। सेयर बजार मैले भन्दा धेरै बुझ्नु भएको छ, मैले चाहिँ भोगेर बुझेको हो, जति बुझेको छु त्यो एकदम थोरै बुझेको हो, धेरै बुझ्नुपर्ने छ। अग्रजहरूले धेरै सिकाउनु भएको छ। आइदिनु भयो। हामी संयोजन 4-5 जना छौँ, संयोजन गरेर रातारात अर्को गाडी खोजेर एउटा गाडीबाट व्यवस्थापन हुन्छ कि भनेर हिजो बेलुका 7-8 बजीसम्म ट्राई गर्दाखेरि पछि हामी नम्बर बढ्यो, फेरि तुरुन्तै अर्को गाडी खोजेर फेरि बिहान सेड्युलदेखि सबै चेन्ज गर्दाखेरि यहाँलाई बाटोमा भेट्दाखेरि अथवा खोज्दाखेरि अनुहार नचिनेको, नाम थाहा नभएको, सम्पर्क नम्बर नभएको, अनि आउने लोकेसन फेरि कतिजनालाई थाहा नभएको, यस्तो अप्ठ्यारो सबै मिलाएर संयोजन गरेर आउँदा पनि सबैजना आइदिनु भयो।
हाँसी खुसी गरेर रमाइलो गरेर आजको दिन यहाँ बिताउँ। बेलुका डिनर खाएर सबैजना फर्किने हो, बिचमा निस्किने अथवा यताउति नगरिदिनु होला। जसरी बिहान आइयो हाँसी खुसी त्यसरी नै दिनभरि रमाइलो गरेर बेलुका हामी फर्किनुपर्छ र आजको यो पिकनिक अझ यादगार बनाउनुपर्छ भन्ने मैले महसुस गरेको छु। दाइले के भन्नु खोज्नु?
कोही बाहिर घुम्न जाने भन्दैछन् होइन, बेलुका हाम्रो
परिचय कार्यक्रम चल्दै गर्दा माथि जानुभएको छ। यो आएपछि यो गेटको चाबी चाहिँ मैले लगाइदिन भनेको छु, त्यही भएर बाहिर नजाउँ, यहीँ बसौँ। पिङ खेल्न मिल्यो, पिङ खेल्न मिल्छ, तल कहिले रेस्ट गर्नु पऱ्यो भने तल रुम पनि छ।
ओके, बाहिर
अनि बेलुका जसरी बिहान आइयो
बाहिर नलडौँ।
केही भ्यू।
जम्मै कनेक्ट होला त हो।
भित्र त्यहाँ राख्ने, त्यहाँबाट हाल्नु पर्ला, यहाँ त राख्नु पनि छैन। उता टेबलमा गएर हाल्नु दहीको लागि। दही हाल्नु।
सुन्नु त, यति प्रमाण भएपछि चाहिँ बन्टुले घोटाला गरे भन्दैन कि।